Hello everyone, welcome to my channel. आज चाहिँ म छु सुखौरा खोलामा खेतमा। यहाँ ठुलाबाहरूको रोपाइँमा आएको म चाहिँ। अहिले असारको महिना रोपाइँमा आइदिउँ भनेर आइदिएको है। रोप्न चाहिँ आउँदैन, त्यसै अल्झन चाहिँ आएको म। अनि यता छ पुष्पा, अनि अञ्जन छ पछाडि। अनि हामी चाहिँ यहाँ जोत्ने मान्छेहरूलाई खाना लिएर आएको, त्यही भएर अलिकति चाँडै आएको। अनि अरू मान्छेहरू पनि आउँदैछ कि आइसक्यो, आउँदैछ। बरु अन्त भएछ भएछ नि हेर्दा। अनि ऊ त्यहाँ चौतारा, ऊ त्यो यो चाहिँ बन्दीपुर जाने बाटो अरे। बन्दीपुर त सबैले चिने होला लगभग, अब त फेमस भयो नि त सर्ट्सहरूमा पनि। अनि बन्दीपुर जाने बाटो यो चाहिँ हाम्रो यता केशवटार हुँदै बन्दीपुर जाने बाटो। अनि यहाँको कतापट्टि साइडमा खेत यतातिर हो। ए त्यो पहेँलो छ त हो। ओ त्यो यता हो, ए यो हो, यो यतातिर रे खेत चाहिँ। म नि फर्स्ट टाइम आएको, मैले देखेको थिएन यो खेत, त्यही भएर मजाले हेर्न भनेर, यिनीहरूको खेत हेर्न भनेर आएको। डेन्जरै टाढा रहेछ, 1 घन्टा हिँडेर आइसक्यो, अझै आएन खेत। हामी चाहिँ खेतमा आइपुग्यौँ। अब खेत चाहिँ चिसो छ पानी। कति शीतल भयो। ल ए बियो हामी ठुलो बाबाहरूको खेत आइसके। बिमली दु तिम्रो खेतमा पनि आइपुग्यो हामी। अञ्जनको सर्ट खिचिदिनु पऱ्यो, त्यसपछि नदी गएर खालेको।
उस गर्ने
कस्तो फास्ट उखाल्ने यसले मेसिनले जसरी।
हिजो उखालेको हात दुख्यो। सजिलो छ नि त नि।
कतिवटा हो?
जति लाइन हुन्छ नि, सक्नु न हातले कतिवटा बोक्नु सक्छ त्यति।
खोलाको बाटो जानु
हुन्छ त्यताबाट गयो भने।
फास्ट रोप्दो रहेछ त।
पार फालिदिनु न माथि।
बसेको पनि छैन त।
ढिलो नभएर। गयो कि पानी सबै। सब बगायो यार।
ल यो बारी नि भ्याइयो। अब कतिवटा बारी छ? पाँच चारवटा कि कतिवटा छ?
सातवटा।
यी बगाएर आए त यी। अहिले चाहिँ यति यति एरिया चाहिँ भ्याइसक्यो।
त्यो अर्काको बिउ किनेर
अब यति 1, 2, 3, 4, 5, पाँचवटा बारी छ, दुई तिनवटा ठुल्ठुलो अनि दुईवटा सानो सानो बाँकी छ अब।
अम्माले के सिक्ने? उहाँ के चाहिँ भ्याले जम्मैलाई।
यता यो कस्तो पानी टाल्दै।
त्यहाँ।
माछा त घामले यी हेर्दा यो के, यो कहाँ जान लाग्यो? पानी तातेर होला कि यो निस्केको त माथि माथि। यो त मरेर बस्यो, यो त टल्केर मरेर बस्यो। कता गएको?
अब तल कुलो
माछा तातो तातो छ, पानी तताएको पानी जस्तै। ऊ हेर त कति ठुल्ठुलो रहेछ, हेर त, हेर त कसरी ऊ माथि आएर तल गएको। अक्सिजन लिन आएको के यिनीहरू त माथि कति धेरै रहेछ हेर त ऊ। यसरी राख्नु पर्यो।
केमिकल।
ऊ ऊ ऊ ए ऊ हेर त।
ए बौलाइदिने क्या हो? उ त झन् बौलायो क्या?
आथा थोरै त तातो नरहेछ नि त नि।
यो त ला मऱ्यो मऱ्यो मऱ्यो, बौलाएर मऱ्यो, हेर्दै हेर्दै मऱ्यो।
ननिस्केकै हामी आएको त ननिस्केको कि। चाहिँ अहिले खाजा बनाउन आएको।
त्यो गर।
यहाँ पुष्पाले जाँड छान्दैछ। के हो, कोदोको जाँड, कोदो मात्रै छ है यहाँ चाहिँ। यो त बाख्राको बच्चा, बाख्रा सबै छायामा सुत्न लाग्यो नि त नि गर्मी भएर।
ए सबै पोका पोका रहेछ।
अँ त नि है,
त्यहाँ
एउटै उयो माउ रहेछ, उ त्यता रहेछ दुइटा माउ।
त्यो गर भ्याएर आउँछ भने।
अलि धेरै हाल पानी, जब एक बटुले नआउने रहेछ।
ल
यहाँ हिलो हेर त छेउमा।
उसो अहिले आइसक्यो, निचार्नु पर्ला।
ल ल ल, कस्तो मजाले सर्र हावा आएको कि यो पिपलको रुख हल्लेको कसरी। त्यहाँ छ खेतालाहरू चाहिँ यहाँ रोप्दै छ। कहाँनिर हो मैले चिनेन त। यहाँनिर रोप्दै, यहाँनिर रोप्दै हामी यहाँ के हुन्छ त्यही डब्बामा हालेर राख्नु साँच्चै। त नि अलिअलि शीतल भयो अहिले त। यहाँ चाहिँ खाजा भुजा अचार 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 अनि तरकारी हाल्न बाँकी छ है।
अब हालिदिने हो क्या?
हाल्दै तरकारी हाल्दै पुष्पाले तरकारी अचार के अरे खाजामा तरकारीमा भन्न लागिरह मलाई।
कसले म लिनु?
ल पुग्छ होला दुई दुईवटा जस्तो। यहाँ पसल थापे जस्तो पन्ठा मारेर बनायो यसले खाजा। यताबाट खेतालाहरू आउनुभयो, गड्याक गड्याक हुन्छ अब सबैजना खाजा खाँदै। मेरो खाजा
यो सङ्गीको मुठा बाफ्रे,
यसो यो अब यो लास्ट गरा, लास्ट गरा होइन, उतापट्टि सानो सानो दुइटा। अनि यहाँ हामी बिउ खाल्दै यतापट्टि ठुलो बाबा हुनुहुन्छ। कस्तो लागेको छ ठुलो बाबा तपाईँको खेत रोपाइँ गरेर भ्याएर?
एकदम राम्रो। कस्तो लाग्यो यो के हामी यतै कुरो गर्छौँ।
कस्तो ला खेत रोपाइ गर्नु त एकदम राम्रो ला रे।
कस्तो राम्रो त अब भात खानु पऱ्यो होइन, अब आफूले मिहिनेत गरेको आफ्नै राम्रो हो।
बाउलाई
मिठो धान खान पाइन्छ भन्नु न,
तपाईँले त नगर्ने नगर्ने भन्थ्यो त भन्नु।
मिठो चामल, अर्ग्यानिक चामल खानु पाइयो,
अर्ग्यानिक भात।
अर्ग्यानिक भात राम्रो नि।
यो के के धान हो नि ठुलो यो?
सबै यो सावित्री सबैले आफ्नो आफ्नो यसरी गऱ्यो भए त भइहाल्यो नि।
ए त नि है, त्यो त माथितिर बाँझो छ, यो त माथितिर बाँझो छ।
किन जानु पऱ्यो विदेश सबैले हो त नि, सबैले यसो गरेर राम्रो हो। फेरि एउटा फेरि कहाँ बिचमा फेरि कटाइहाल्यो फेरि। त्यो नै घुम्ने गएको हो नि त। अँ
टुरिस्ट भिसामा घुमेर अनि आएर अनि यहाँ खेतीपाती गरेको है ठुलो।
अनि टुरिस्ट। अँ
किन त बिच बिचको उखालेको?
यो त अग्लो कि त्यही भएर कता कता कस्तो हुन्छ के
साग्लो साग्लो त्यो निगारे गरेर त खानु होइन, के हुन्न पछि के हुन्न निगारे खानु।
राताहरू बिउ गर्ने नि उगिन्जेल त किराले खायो क्या बिच त यत्रो यत्रो किरा।
त्यो पनि गरेन।
धान चाहिँ बिउ हाल्दै उतातिर रोप्दै असारे महिनाको बिउ।
असरे महिनाको बिउ
ठुलो बाबाले सिकाउँदै हुनुहुन्छ मलाई के बोल्ने भनेर।
हो, त्यसलाई असरे महिनाको बिउ उठाउनु पऱ्यो
यही होला मेरो अब यो वर्षको रोपाइँ सोपाइँ सबै थोक, त्यसपछि सिद्धियो मेरो।
हो र कतै विदेशतिर आँटेको छ क्या हो?
अब अर्को वर्ष नि, अब अर्को धान बोकेर जानुभएको यहाँको त्यहाँ झारिरहनु भयो त्यो बाजेहरूको कसको खेतको धान रोडमा लगेको त सबैले भ्याएर यहाँ खुट्टा धुँदै हुनुहुन्छ, हिलो पखाल्दै सबै पखाल्दै हुनुहुन्छ।
ए ल
यहाँ भ्याइसक्यो फाइनल्ली, खेत सबै रोपेर भइसक्यो। अब यहाँ हात खुट्टा धुन्छ,
रुम्बा खोला भन्छ नि, बाटो सबै कोतारेको रहेछ।
हात खुट्टा धोएर अनि जाने घरतिर लिएर जानुपर्छ। यहाँ माथि है घर चाहिँ। यहाँ सकियो है, रोपाइँ गरेर नि सकिसक्यो। अनि यता सबै गाउँको ए के अरे खेतालाको मान्छेहरू पनि, खेत काम गर्न आउनुभएको मान्छेहरू पनि सबै जानु लानुभयो।
अँध्यारो होइन, अँध्यारो घाम गएर मात्रै भ्याएछ।
अनि हामी कति बजी भ्यायो अरे पुष्पा?
10:30।
4:30 बजी भ्यायो अरे।
घाम गएन है त्यहाँ अँध्यारो।
तपाईँले रोपेर हो क्या दिदी?
म आएर हो कि चाँडै भएको।